सागर, ओए सागर, क्याम्पसमा रिजल्ट आइसक्यो, मलाई भने अत्तो पत्तो छैन। त के भइस रिजल्टमा के भइस?
ए हो र दाइ, खै म त क्याम्पस जानै पाएको छैन, यसो दिउँसोतिर फुर्सदमा गएर हेर्नु पर्ला नि।
क्याम्पसमा रिजल्ट आइसक्यो भन्दा पनि दिउँसो फुर्सदमा हेरौँ न भन्छस्, यति धेरै लापरवाही किन? जा भर्खर गएर हेरेर आइज, जा भर्खर गएर हेरेर आइज।
रिजल्ट दाइको भएको हो र रिजल्ट मेरो भएको, फेरि यस्तो आतुरी तपाईँले किन?
व्यवहार गर्न परेको भए पो आतुरी हुन्थ्यो तँलाई। दाइको खुन पसिनामा मोज गर्न पाएका छस्, अनि के को हुन्थ्यो तँलाई हतार?
यति सानो सानो कुरा लिएर पहाड बनाएर रनौलको मकरा नखोज्नुहोस् दाइ, बरु पैसा दिन्न भने दिन्न भन्नुहोस्, पढाइ नै छोडिदिन्छु।
हेर भाइ हेर, म तँलाई कसरी सम्झाउँ, त आफ्नो भविष्यको बारेमा थोरै पनि चिन्तित हुन सक्दैनस्।
दाइको कुरा सुन्दा नि अचम्म लागेर आयो। आफ्नो आफ्नो भविष्यबारे नसोच्ने पनि कोही होला? दिमाग बिग्रिया खालि कचकच कच गरिरहनुहुन्छ।
ए त यति ठुलो जान्ने सुन्ने भइसकिस् होइन, दाइले सम्झाउँदा पनि तँलाई किचकिच लाग्न लाग्यो। त यति सानो थिइस् बुझिस्, बाआमाले छोडेर जाँदा मैले कति दुःख कष्ट गरेर तँलाई यत्रो बनाएँ। आज मैले सम्झाउँदा तँलाई नराम्रो लाग्ने, तैँले कहिले बुझ्ने प्रयासै गरेनस् मलाई। तेरिका तँलाई सम्झाउनु बेकार छ, धिक्कार छ मेरो जुनीलाई।
दाइ, दाइ, तपाईँ आफ्नो जिन्दगीलाई नधिकार्नुहोस्। म फेल भएछु, त्यसैले मैले आफ्नो विवेक नै गुमाएको छु दाइ। रिजल्ट भएको तपाईँलाई भन्दा पहिले नै थाहा भइसकेको थियो।
थाहा भएर पनि झुटो बोल्ने त। हेर भाइ, यहाँ एक झुट बचाउनलाई हजारौँ झुट निकाल्नुपर्छ। आखिर झुट भनेको साँचो भनेको साँचो नै हो, त्यो कहिले लुकाएर लुकिँदैन, एक न एक दिन छर्लङ्ग भएर आउँछ, बुझिस्? त पढाइ छोड्छस् कि अर्को साल राम्रोसँग पास गरेर देखाउँछस् मलाई?
दाइ, म आफ्नो पढाइ छोडेर दाइको सपनालाई चकनाचुर बनाउँदिनँ। दाइ, सिर्फ मलाई एक पटक मौका दिनुहोस्, अर्कोचोटि पास त के फर्स्ट हुने प्रयास गर्छु। अघि झुट बोलेकोमा मलाई माफ गरिदिनुहोस् दाइ, माफ गरिदिनुहोस्।
ए भयो, छोडिदिए भइगयो। अबको चोटि तैँले मलाई जसरी भए पनि पास गरेर देखाउनु पर्छ, बुझिस्?
हस् दाइ, हस्।
बुझिस् कि नै? यही आशमा म बाँचेछु, त राम्रोसँग पढ। ल भइगयो, हिँड ल।